नमस्कार, साझेदारी टिभीमा यहाँहरूलाई स्वागत छ। बालुवाटारमा बुधबार आयोजित त्रिपक्षीय संवादमा प्रधानमन्त्री शुसीला कार्कीद्वारा राखिएको छोटो समापन मन्तव्य यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। म यहाँ रहरले आएकी होइन। राष्ट्रपति कार्यालयमा म र ओमजी, ओमप्रकाश अर्याल र मेरो श्रीमान थियौँ। मैले राजनीतिक नेतासँग डिल गर्न सक्दिनँ, मेरो बिदा परेन भनेकी थिएँ। म यतातिर लाग्दिनँ भनेर त्यहाँबाट हिँडेकी पनि हुँ। म त्यसरी हिँड्दा देशलाई यस्तो अप्ठ्यारो परेको बेला, देशले खोजेको बेला जिम्मेवारी नलिने भनेर राष्ट्रपतिज्यूले भन्नुभयो। जेनजी युवाहरू मेरो घरमै आएर अभिभावकत्वहरू लिइदिनु भन्नुभयो। प्रधानमन्त्री बन्नुपर्छ भनेर धरधरी रुनु पनि भयो। मैले ती निर्दोष बालबालिका निधारमा गोली लागेर ढलेको सम्झेँ, ती घाइतेहरूको अनुहार हेरेँ। मेरो साथमा जनता छन्, मैले केही गर्नै पर्छ भन्ने लाग्यो र एउटा अठोट साथ अगाडि आएँ। हामी शहीद परिवार, घाइते र ती प्रत्येक परिवर्तनकामी नेपाली युवाको आवाज सम्बोधन गर्न लागि परेका छौँ र बलिदानी दिने शहीदका परिवार अनि घाइतेलाई पनि अलपत्र पार्दैनौँ, बोलेको पुर्याउँछौँ। हामी चुनावमा केन्द्रित छौँ। प्रत्येक दिन यसै गरी छलफल र गृह कार्य गर्छौँ। कामको प्रगति विवरण लिन्छौँ। समस्याहरू फुकाउन लागि परेका छौँ। अविश्वासहरू चिर्दै विश्वासको वातावरण बनाउँदैछौँ। आत्मविश्वास उठाउँदैछौँ। प्रहरीको मनोबल पनि बढ्छ। भागेका कैदीबन्दीहरू पनि समातिन्छन्। 35 वर्षसम्म मनोबल गिराउन लागि परेकाहरू अहिले मनोबलको कुरा गरिरहेको पनि देख्छु। भ्रष्टाचार, शोषण र विभेदले खस्काइएको मनोबल एकै महिनामा हामी कसरी उठाउँछौँ? तर हामी मनोबल उठाउन लागेका छौँ। उठ्छ, किनकि हामी सपार्ने दिशामा छौँ। अब यहाँ विदेशीको कुरा पनि आयो। विदेशीले हस्तक्षेप गर्छ, यो गर्छ, त्यो गर्छ भन्ने कुरा पनि आयो, तर त्यो तर्साउने हतियार मात्र हो। यहाँ मलाई एउटा पनि कोही विदेशीले आएर यसो गर नगर भनेको छैन। हामीहरू राजदूत सिंहदरबारमा भेट्छौँ, बालुवाटारमा भेटेका छैनौँ। अहिलेसम्म शिष्टाचार भेट मात्र भएको छ। काम विशेषले हुने भेट मन्त्रीज्यूहरूले गर्नुभएको छ। हामीलाई कुनै विदेशीले खोजेको पनि छैन। त्यसैले विदेशी हस्तक्षेपको कुरा गलत भाष्य हो। अर्को कुरा यहाँको अनौठो चलन देखियो भने काम गर्न नदिने अनि बातै पछि काम गरेन भन्ने हामी प्रयास गरिरहेका छौँ। हामी रोकिँदैनौँ। जुनसुकै बाधा र अवरोधहरू भए पनि फुकाउँदै अघि बढ्छौँ। यहाँ न्यायाधीशका कुरा पनि उठे, संसद विघटनमा भएका निर्णयका पनि कुरा आए। के न्यायाधीशलाई सांसद, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति बन्न संविधानले रोकेको छ? न्यायाधीश भइसकेको व्यक्ति चुनाव लड्न पाउँदैन भनेर संविधानमा लेखेको छ। भारतमा न्यायाधीशहरू सांसद, मन्त्री भएका छन्। यहाँ यो असामान्य परिस्थितिमा हुँदा किन प्रश्न? अचम्म छ। कहिलेकाहीँ त लाग्छ हाम्रो नेपाली समाज कुरै कुरामा मात्र बाँचेको छ, काम गर्नु छैन। अरू देशमा राजनीति गर्नेले खेती पनि गर्छ, तर यहाँ राजनीति मात्र गरेको छ। राजनीति गरेरै आर्यघाट जाने। मैले गोली लागेका ती रक्ताम्य युवा देखेको छु। गोलीको वर्षा भइरहेको त्यो जनसागर बीच नारा लगाइरहेका ती युवाको त्यति बेलाको भावभङ्गी देखेको छु। म त्यही सम्झेर काम गर्छु। मेरो प्रतिबद्धता यही छ। म नेपालदेखि लडाकु हुँ, म पहिलादेखि लडाकु हुँ। मेरा परिवारका अरू सदस्य पनि लडाकु स्वभावकै हुनुहुन्छ। हामी डराउँदैनौँ, भनेको पुर्याउँछौँ। अनिलजीलाई अनुरोध गरेर ल्याएको मन्त्री बनाएको हुँ। उहाँ जस्तो इमान्दार र बुझेको मान्छे हुँदा धेरै काम सहज भएको छ। हेर्दै जानुहोस् हामीले के के गर्दैछौँ। हिजो थन्काएका फाइल खुलाउँदैछौँ। कति त समातिसकेका छन्, कतिलाई समात्दैछौँ। यति भ्रष्टाचार गरेको भेटिए मेरै स्वर्गीय बुवालाई पनि लगेर खोरमा थुन्न तयार छु। दृढताका साथ हामी अघि बढेका छौँ।